Bye, see you. Hi Akash, how are you? Bye bye, see you, enjoy. Bye.
ल अब पछाडि जाउँ।
ल तपाईँको हातले फ्ल्यास चाहिँ के हो?
अलि कहिले काहीँ त्यो आउँछ नि क्लबतिर। हल्का क्लोज अप। दाइको हेर्दा डेडली हुन्छ क्या अब।
दाइ कस्तो आयो त?
आएर पुग्यो फोटो तिमीलाई? ल एकचोटि अब मेरो लागि, मलाई अरूको लागि है।
सुटिङ गर्ने ल क्यामेराको खोल्नु पऱ्यो नि त।
मेरो फेरि जुम लेन्स छैन नि त, म यता बस्छु है। तपाईँ भन्नु भयो भनेर म
नाइ दाइ लागेन, म त एकछिनमै हो सबै थोक। ढिलो त अब के गर्नु दाइ, सुटिङ छ।
रेडी 1 2 3। कहिले त आउनु भएको यहाँ?
हजुर?
कहिले आउनु भएको?
भर्खर भयो।
कति ढिलो आज?
होइन, अब काम पनि थियो, सुटिङ सकाएर हामी आएको।
सुटिङमा हुनुहुन्थ्यो, कुर्दा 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 झन्डै रात भएको।
तर ढिलो आयो, अलिक चाँडै आयो पनि भन्नु मिल्दैन, ढिलो आयो कडा आयो।
चाँद पनि त रातमा आउँछ नि त, याद छ नि। त्यही हो।
अब म के भन्छ, तपाईँहरू अब शुभेच्छा दिन आउनु भएको छ श्वेता खड्का र विजेन्द्र जीलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
त्यही हो, बेस्ट विसेस फर the डेजको लागि होइन। अब जति नै हामी पिक्चरहरू हेर्छौँ, जुन बिहेको बेला त हामीले जस्तो पिक्चर नै हेरेको थियो, एकदमै जोडी पनि एकदमै सुहाएको थियो र भगवान्ले नै बनाएको जोडी नै भनिन्छ होइन। र एकदमै राम्रो देखिएको थियो र आफूलाई पनि हुन्छ नि दिदीहरूको त्यो देख्दाखेरि एकदमै खुसी लाग्यो, किनभने जीवनको एउटा सुरुवात फेरि पनि एउटा सुरुवात र जुन चाहिँ एकदमै राम्रोसँग सुरु भएको छ र त्यही हो, बेस्ट विसेस भन्न चाहन्छु।
माघ पनि लाग्यो।
आकाश के भन्न चाहनुहुन्छ? आकाशको पालो यो जोडी कस्तो लाग्छ?
के लाग्यो?
श्वेता खड्का र विजेन्द्र सिंह राउतको जोडी कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
मलाई एकदमै खुसी लागेको थियो, किनकि अब हामी एउटै ठाउँमा जिम गर्ने पनि भएको कारणले गर्दा होइन। अब श्वेता त्यो क्वेसन यता आएको छ।
सबै यता भएर कि अँ भन,
सबैकोतिर घुम्नु पऱ्यो।
त्यो उत्सवलाई यता राख न। ए ल,
हाम्रो जस हामी पहिला पनि भेट्ने गर्थ्यौँ श्वेतातिर, हाम्रो विजेन्द्र भेनाजु हुन्छ जो भेट्ने गर्थ्यौँ, जिममा सँगै जिम गर्थ्यौँ होइन। त्यसले गर्दा नि हामी चिनजान राम्रोसँग छ र आज सँगै उहाँहरूले हामीलाई इन्भाइट गर्नुभयो, एकदम खुसी लाग्यो र फर्दर डेजको लागि उहाँहरूलाई बेस्ट विसेस। र
तपाईँलाई थाहा थियो श्वेताजीसँग उहाँ नजिक हुनुहुन्छ भनेर पहिला?
थाहा थिएन भन्नाले हामी रिसेन्टली नै हामी जिममा सँगै जिम गर्थ्यौँ होइन, र त्यहाँदेखि चिनजान भएको हाम्रो।
ए ओके। कसरी हेर्नुहुन्छ यो जोडीलाई? तपाईँ जब श्वेताजीको बिहे हुँदैछ भन्ने सुन्नुभयो, तपाईँलाई चाहिँ के तपाईँको मनमा के कुरा के हो, तपाईँको रेस्पोन्स के?
रेस्पोन्स जस जुन कुरा हुनुपर्ने भयो आखिर होइन, लाइक श्वेता दिदीले राम्रो एउटा आफ्नो पार्टनर पाउनु भएको छ, जस हामीलाई पनि खुसी लाग्छ होइन। उहाँहरूको जोडी पनि राम्रो लाग्छ, केमिस्ट्री राम्रो छ, अफकोर्स एकदम माया गर्नु छ, दुईजना बिच धेरै माया छ, त्यसले गर्दा पनि बन्डिङ राम्रो छ। त्यसले गर्दा हामीलाई पनि एउटा इच्छा लाग्छ कि भोलि गएर आफ्नो पनि यस्तै होस् भन्ने कुरा होइन।
मङ्सिर पनि बित्यो, मङ्सिर पनि बित्यो, पुस पनि बित्यो, माघ बित्नेवाला नै छ।
माघ फागुन
फागुनमा हल्ला सुनिरहेको छौँ हामीले,
लगन छैन, वैशाख
फागुनमा पनि छैन, वैशाखमा के छ त तयारी?
यस्तै होस् भन्ने चाहना तपाईँले राख्नुभयो होइन, तयारी के छ?
केही समय भन्दा नि केही वर्षपछि अब हुने भए, यदि हुने भए।
ओके।
पूजाजी, अरूको बिहेमा आउँदाखेरि अब मेरो पनि बिहे गर्ने बेला भयो जस्तो लाग्छ लाग्दैन?
मलाई चाहिँ लाग्दैन, किनभने सिङ्गल लाइफ भनेको चिज छ नि जुन चाहिँ फर्केर पनि फेरि आउँदैन होइन। बिहे गरिसकेपछि त गरिन्छ नि त, त्यो दिन आउँदैछ नि त, तर त्यो सिङ्गल लाइफको रमाइलो छुट्टै छ। त्यही हो।
हतारो छैन, त्यो सिङ्गल लाइफको रमाइलो गरेर अलिक सकेको छैन।
अह, म त अझै जिउन बाँकी छ।
तपाईँ रेडी नभएको कि अरू मान्छे रेडी नभएको विवाहको लागि?
रेडी त अभियसली भोलि नै रेडी भइहाल्छ होइन, तर म आफै पनि कन्फिडेन्ट छुइनँ क्या, किनभने बिहे भनेको चाहिँ जोक्स होइन, 1 वर्ष 2 वर्ष होइन, जिन्दगी त्यो त लामो समय छ, एकअर्कालाई बुझ्नु छ, अनि त्यही हो, टाइम लाग्छ हरेक चिजको, राम्रो चिजको।
भइहाल्ने मान्छे चाहिँ
त्यही
भनेपछि अलरेडी तपाईँ त कसैसँग अफेयरमा हुनुहुन्छ भन्ने टाइपको एन्सर आयो नि, भइहाल्छ भन्ने टाइपको रेडी केटा मान्छे त।
होइन, म केटी हो, अब अभियसली केटा आउँछ होइन, ऊ केटा हो, उसको केटी आउँछ, त्यो त भइहाल्छ नि।
ओके हस्, धन्यवाद।
हस् हस्, thank you so much.
Photo लिनु।
ल जाउँ न यार।
Bye, see you. Hi Akash, how are you? Bye bye, see you, enjoy. Bye.
ल अब पछाडि जाउँ।
ला तपाईँको हातले फ्ल्यास चाहिँ के हो?
अलि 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 कहिले काहीँ त्यो आउँछ नि क्लबतिर फोटो। हल्का क्लोज अप। उताको हेर्दा डेडली हुन्छ क्या अब।
दाइ कस्तो आयो त?
आएर पुग्यो फोटो तिमीलाई? ल एकचोटि अब मेरो लागि, मलाई अरूको लागि है।
सुटिङ गर्ने ल क्यामेराको खोल्नु पऱ्यो नि त।
मेरो फेरि जुम लेन्स छैन नि दाइ, म यता बस्छु है। तपाईँ भन्नु भयो भनेर म
नाइ दाइ लागेको छैन, म त एकछिनमै हो सबै थोक। ढिलो त अब के गर्नु दाइ, सुटिङ छ।
रेडी 1 2 3। कहिले त आउनु भएको यहाँ?
हजुर भर्खर भयो।
कहिले आउनु भएको? कति ढिलो आज?
होइन, अब काम पनि थियो, सुटिङ सकाएर हामी आएको।
सुटिङमा हुनुहुन्थ्यो, कुर्दा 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 झन्डै रात भएको।
तर ढिलो आयो अलिक चाँडै आयो पनि भन्नु मिल्दैन, ढिलो आयो कडा आयो।
चाँद पनि त रातमा आउँछ नि त, याद छ नि। त्यही हो।
अब म के भन्छ तपाईँहरू अब शुभेच्छा दिन आउनु भएको छ श्वेता खड्का र विजेन्द्र जीलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
त्यही हो, बेस्ट विसेस फर the डेजको लागि होइन। अब जति नै हामी पिक्चरहरू हेर्छौँ, जुन बिहेको बेला त हामीले जस्ट पिक्चर नै हेरेको थियो, एकदमै जोडी पनि एकदमै सुहाएको थियो र भगवान्ले नै बनाएको जोडी नै भनिन्छ होइन, र एकदमै राम्रो देखिएको थियो र आफूलाई पनि हुन्छ नि दिदीहरूको त्यो देख्दाखेरि एकदमै खुसी लाग्यो, किनभने जीवनको एउटा सुरुवात फेरि पनि एउटा सुरुवात र जुन चाहिँ एकदमै राम्रोसँग सुरु भएको छ र त्यही हो, बेस्ट विसेस भन्न चाहन्छु।
माघ पनि लाग्यो,
आकाश के भन्न चाहनु? आकाशको पालो यो जोडी कस्तो लाग्छ?
के लाग्यो?
श्वेता खड्का र विजेन्द्र सिंह राउतको जोडी कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
मलाई एकदमै खुसी लागेको थियो, किनकि अब हामी एउटै ठाउँमा जिम गर्ने पनि भएको कारणले गर्दा होइन। अब श्वेता त्यो क्वेसन यता आएको
सबै यता भएर कि अँ भन,
सबैकोतिर घुम्नु पऱ्यो।
त्यो उत्सवलाई यता राख न। ए ल,
हाम्रो जस हामी पहिला पनि भेट्ने गर्थ्यौँ श्वेतातिर, हाम्रो विजेन्द्र भेनाजु हुन्छ जो भेट्ने गर्थ्यौँ, जिममा सँगै जिम गर्थ्यौँ होइन। त्यसले गर्दा नि हामी चिनजान राम्रोसँग छ र आज सँगै उहाँहरूले हामीलाई इन्भाइट गर्नुभयो, एकदम खुसी लाग्यो र फर्दर डेजको लागि उहाँहरूलाई बेस्ट विसेस। र
तपाईँलाई थाहा थियो श्वेताजीसँग उहाँ नजिक हुनुहुन्छ भनेर पहिला?
थाहा थिएन भन्नाले हामी रिसेन्टली नै हामी जिममा सँगै जिम गर्थ्यौँ होइन, र त्यहाँदेखि चिनजान भएको हाम्रो।
ए ओके। कसरी हेर्नुहुन्छ यो जोडीलाई? तपाईँ जब श्वेताजीको बिहे हुँदैछ भन्ने सुन्नुभयो, तपाईँलाई चाहिँ के तपाईँको मनमा के कुरा के थियो, रेस्पोन्स के थियो?
रेस्पोन्स जस जुन कुरा हुनुपर्ने भयो आखिर होइन, लाइक श्वेता दिदीले राम्रो एउटा आफ्नो पार्टनर पाउनु भएको छ, जस हामीलाई पनि खुसी लाग्छ होइन। उहाँहरूको जोडी पनि राम्रो लाग्छ, केमिस्ट्री राम्रो छ। अफकोर्स एकदम माया गर्नु छ, दुईजना बिच धेरै माया छ, त्यसले गर्दा पनि बन्डिङ राम्रो छ। त्यसले गर्दा हामीलाई पनि एउटा इच्छा लाग्छ कि भोलि गएर आफ्नो पनि यस्तै होस् भन्ने कुरा होइन।
ओके।
मङ्सिर पनि बित्यो, मङ्सिर पनि बित्यो, पुस पनि बित्यो, माघ बित्नेवाला नै छ।
माघ फागुन त लगन छैन, वैशाख
फागुनमा हल्ला सुनिरहेको छौँ हामीले, फागुनमा पनि छैन, वैशाखमा के छ त तयारी?
यस्तै होस् भन्ने चाहना तपाईँले राख्नुभयो होइन, तयारी के छ?
केही समय भन्दा नि केही वर्षपछि अब हुने भए, यदि हुने भए।
ओके। पूजाजी, अरूको बिहेमा आउँदाखेरि अब मेरो पनि बिहे गर्ने बेला भयो जस्तो लाग्छ लाग्दैन?
मलाई चाहिँ लाग्दैन, किनभने सिङ्गल लाइफ भनेको चिज छ नि जुन चाहिँ फर्केर पनि फेरि आउँदैन होइन। बिहे गरिसकेपछि त गरिन्छ नि त, त्यो दिन आउँदैछ नि त, तर त्यो सिङ्गल लाइफको रमाइलो छुट्टै छ। त्यही हो।
हतारो छैन, त्यो सिङ्गल लाइफको रमाइलो गरेर अझ सकेको छैन।
अह, म अझै जिउन बाँकी छ।
तपाईँ रेडी नभएको कि अरू मान्छे रेडी नभएको विवाहको लागि?
रेडी त अभियसली भोलि नै रेडी भइहाल्छ होइन, तर म आफै पनि कन्फिडेन्ट छुइनँ क्या, किनभने बिहे भनेको चाहिँ जोक्स होइन, एक वर्ष दुई वर्ष होइन, जिन्दगी त्यो त लामो समय छ, एकअर्कालाई बुझ्नु छ, अनि त्यही हो, टाइम लाग्छ हरेक चिजको, राम्रो चिजको।
भइहाल्ने मान्छे चाहिँ
त्यही
भनेपछि अलरेडी तपाईँ त कसैसँग अफेयरमा हुनुहुन्छ भन्ने टाइपको एन्सर आयो नि, भइहाल्छ भन्ने टाइपको रेडी केटा मान्छे त।
होइन, म केटी हो, अब अभियसली केटा आउँछ होइन, ऊ केटा हो, उसको केटी आउँछ, त्यो त भइहाल्छ नि।
ओके, हस्, धन्यवाद।
हस् हस्, thank you so much.
Photo लिनु।